तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू मिडियाकर्मी यसरी चुप लाएर नबस्नुहोस् है।
मात्रै हो, कास्टिङ मात्रै हो।
आज तपाईँहरू मिडियाकर्मी पनि मलाई ठिक लाग्नु छोड्यो क्या।
हिजो कास्टिङ मात्रै हो,
अब तपाईँहरू पनि अलिक ठिकसँगले बस्नुहोस्। तपाईँको मान्छे जलेको हो क्या हिजो?
हिजो त कास्टिङ मात्रै हुँदैछ भने नि त्यसो।
हिजो जलेको जलेन पत्रकार, हिजो पत्रकार जलेर मर्नु परेको नि जिउँदै। यसमा तपाईँहरू गम्भीर हुनुभएको छैन, यो विषयमा गम्भीर हुनुभएको छैन।
हामी एकदमै गम्भीर छौँ।
मङ्गलको टिकट काटेर रेडी हुनु, मङ्गोलियातिर भाग्नु भनेर भनेको थिएँ कि म त्यो व्यक्ति को हो है, म आज यहाँ मिडियाबाट भन्दैछु, म त भनेर सम्बोधन गर्छु त्यसलाई। यति फेरि मङ्गोल होइन, हामी मूलवासी हो। यदि मूलवासी उठ्नु पऱ्यो भने तिम्रो जस्तो आन्दोलन हुँदैन। खबरदार, म यहाँबाट तिमीलाई चेतावनी, तिम्रो जस्तो त्यही आइसक्रिम चोर्ने, अर्काको सिक्री लुट्ने त्यो खालको राजावादी यदि तिम्रो आन्दोलन हुन्छ भने नि तिमीलाई हामी नै ठिक लाउँछौँ फेरि। यस्तो चाहिँ साला, अनि यस्तो राजावादी भनेर नाम गरेर चाहिँ साला सबै खावादीहरू दिउँसै लुट्ने रहेछन् साथीहरूले, भित्र सटर तानेर चोर्ने मात्रै लुट्ने मात्रै, अनि के बसाइ भयो त?
प्रशासन त नि
अनि यी राजावादीहरू कुद्दैछ नि अहिले, यी आइसक्रिमहरू चोर्ने, भाटभाटिनी फोर्नेहरूलाई म यो प्रश्न छ।
तपाईँ आफूले आफूलाई माओवादीको नेता भन्नुभयो, हिजो देख्नुभयो राजावादीको आन्दोलनले सिंहदरबार हल्लेको छ।
तपाईँले मलाई के भन्नुभएको थियो हिजो?
भनिदिनुहोस्, सिंहदरबार आगो लागेको छ,
तपाईँले मलाई हिजो के भन्नु, 5 बजे राजा छिर्यो भने म धरानतिरको मेरो घर छोडेर जान्छु भने त्यस्ता फटाहरू त्यो राजावादी हो। तिनीहरू भनेको चोरवादी रहेछ नि त। हिजो त तपाईँको हिजो देख्नु भएन, हिजो भाटभाटी लुटेको तिनीहरू राजावादी हो।
देख्नु भएन हिजो त्यत्रो महलमा आग लागेको।
यहाँ सुन्नुहोस्, अहिले प्रेस काउन्सिलमा पनि तपाईँको ठुलो प्रश्न उब्जाउनु भयो। आज हाम्रो एकजना पत्रकार चाहिँ तपाईँको जिउँदै आगोमा जलेर मर्नु परेको छ आज। यस्ता अराजकता चाहिँ, यस्ता आन्दोलन, यो चाहिँ अराजकता हो यो। अब यो दुर्गा प्रसाईलाई तपाईँको यसलाई चाहिँ आजीवन कारावास हुनुपर्छ नेपालको मुलुकी ऐन अध्यादेशले, बुझ्नुभयो?
तपाईँको प्रचण्डले त देश लुट्यो भन्छ नि त।
राजावादीको शक्ति देख्नुभयो तपाईँले?
शक्ति होइन, त्यसलाई शक्ति हुँदैन, त्यो भनेको लुटेराहरू हुन्, चोरहरू, फटाउ डाका हो, बुझ्नुभयो?
होइन, त्यहाँ त भिजिलान्टेहरू छिर्न सक्छ नि त।
कति शक्ति रहेछ।
भिजलान्ते होइन, यहाँ सुन्नुहोस्, नेतृत्व पङ्क्ति सही हुनुपर्छ। त्यो भाटपाटी लुट्ने हो त? त्यस्तो हुन्छ राजावादी? त्यो राजावादीको नेतृत्व हो? त्यो आन्दोलनको खाका हो? त्यो के अरे भाटपाटी लुट्ने अनि पुरो के अरे त्यो आइसक्रिमहरू बनाएर बियरहरू बोकेर कुद्ने। आज प्रेस काउन्सिलमा पनि ठुलो प्रश्न उठेको छ।
अब आन्दोलन गर्दाखेरि तिर्खा लागेको, भोक लागेको त नि खायो त के भयो त नि?
अनि त्यस्तो हुन्छ त राजावादी? त्यस्तो हुन्छ आन्दोलन खाका?
राजावादीको शक्ति देखायो, शक्ति प्रदर्शन गर्यो,
कुन आन्दोलन खाका हुन्छ? चोर्ने आन्दोलन खाका कुनै पनि पार्टीको चोर्ने हुन्छ
सबैलाई थाहै रहन्छ।
हिजो तपाईँको पार्टी माओवादीले गाई काटेर खाएको होइन भन्नुहोस् हिजो
भन्नु त? गाई काटेर खानु भनेको त्यो भनेको नर्सिङको अधिकार हो, खानु मन लाग्छ खाए, हेर्नुहोस्। तर एउटा कुरो के भने हिजोको राजावादीको जुन खालको चाहिँ सुन्नुहोस्, त्यो हिजो राजावादीको हरकत हेर्नु न, हिजो तपाईँले देख्नु भएन लुट्ने होइन?
राजा तब आउँछ जस्तो छ हौ गाँठे।
हिजो तपाईँको एकजना व्यक्तिको सिक्री पनि लुटेको छ। यिनीहरू त चोर हो नि त, तपाईँको चोर एउटा सिक्री पनि लुटेको छ हिजो।
एक दिन नै देख्नु भएन सेना परिचालन भयो हिजोको आन्दोलनले।
सेना परिचालन भएन, दुर्गा प्रसाई अब आजीवन कारावास हुँदैछ। अब यस्तो खालको चाहिँ एउटा जुन खालको सुशासन आउनु परेको, यो चाहिँ देशमा चाहिँ छाडातन्त्र आयो क्या। कोही चाहिँ राजावादी हो भन्दा सिक्री तान्ने, लुटिदिने च्याप्पै समातेर। एकजना व्यक्ति रोइरहेको थियो त्यहाँनिर, त्यहाँ 2 तोलाको सिक्री लुटेको छ। अहिलेको हिसाबमा कम्पेयर गर्दा 4 लाख, झन्डै 4 लाखको सिक्री चाहिँ उसको हराएको छ भनेपछि
त्यो त नि आन्दोलनमा सिक लाएर कसले जानु लाग्यो त नि?
त्यो त अब त्यो उसको कमजोरी होइन लाएर जानु।
अनि आन्दोलन भिडभाडमा सिक लाएर देखाउन गएको त कि आन्दोलन गर्नु गएको
तर यहाँ सुन्नुहोस्, हिजो तपाईँहरूले मलाई के भन्नुभएको थियो? मैले 11:30 बजे हिजो एउटा तपाईँहरूलाई एउटा इन्टरभ्यू दिएको थिएँ। 11:30 बजे इन्टरभ्यू दिँदा 5 बजीभित्रमा यदि नारायण हिटेमा राजा दरबार छिर्यो भने, राजा छिर्यो भने म धरान होइन, मेरो घर सबै छोडेर म खरानीको टिका लाएर म घर छोडेर हिँड्छु भनेको थिएँ।
भन्नुभएको थियो? धरान छोड्छु भन्नुभएको थियो।
खै तपाईँको राजा आयो? आयो?
राजाको शक्ति देख्नु भएन हिजो?
कहाँ छ राजाको शक्ति?
पुलिसको गाडी पुलिसलाई नै ठेलेर लगिरहेको
राजाको होइन, राजाको शक्ति देखेँ त्यो
दुर्गा प्रसाईले त अनि पुरै प्रहरीलाई पेलेरै गयो त नि।
त्यो भाटभाटेनीको
माओवादीले सक्छ?
सटर उचालेर आइसक्रिम झिके, बियर झिके, के के खान मन लाग्छ, फ्रिजहरू ताने, देखे त शक्ति। त्यहाँभन्दा कति हेर्नु शक्ति देखे त। तपाईँले भन्दै हुनुहुन्थ्यो त पुरा राजावादीले त यहाँ गर्छ। दुर्गा प्रसाई कहाँ भएको थियो आन्दोलनभरि थाहा छ? 3 घन्टापछि सटरबाट निस्क्यो। त्यस्तो हुन्छ आन्दोलनकारी? आफू चाहिँ मान्छे उचाल्ने,
गाडी चलाइरहेको देख्नु भएन तपाईँले?
प्रहरीलाई पुरै सशस्त्रलाई एपिएफलाई सबै पेलेर गयो त नि, गुडुङडुङ गाडीले पेलेर आइज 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 भन्दै
पेलेको होइन त्यो, पेलेको होइन त्यो मान्छे फटा हो, फटा फटा हो, फटा हो, त्यो मान्छे फटा हो। अब दुर्गा प्रसाई जे सुन्नुहोस्, दुर्गा प्रसाई फस्दैछ।
प्रहरी हेरे हेरे।
एउटा कुरो बुझ्नुहोस्, आज मलाई हिजोको इन्टरभ्यूमा एकजना झोलेले के भन्नु थियो भने त मङ्गोलको टिकट काटेर रेडी हुनु, मङ्गोलियातिर भाग्नु भनेर भनेको थियो कि म त्यो व्यक्ति को हो है, म आज यहाँ मिडियाबाट भन्दैछु, म त भनेर सम्बोधन गर्छु त्यसलाई। यति फेरि मङ्गोल होइन, हामी मूलवासी हो। यदि मूलवासी उठ्नु पऱ्यो भने तिम्रो जस्तो आन्दोलन हुँदैन। खबरदार, म यहाँबाट तिमीलाई चेतावनी, तिम्रो जस्तो त्यही आइसक्रिम चोर्ने, अर्काको सिक्री लुट्ने त्यो खालको राजावादी यदि तिम्रो आन्दोलन हुन्छ भने नि तिमीलाई हामी नै ठिक लाउँछौँ फेरि। धेर चाहिँदैन। देशमा सुशासन छैन, देशमा कानुन छैन। तिमी आन्दोलनको नाममा
तपाईँको गणतन्त्रवादी त हिजो हल्लियो, देखियो हिजो।
आन्दोलन लुट्नु पाइन्छ? आन्दोलन खाका त्यस्तो हुन्छ?
आन्दोलनमा लुटेको होइन, आन्दोलन हुन्छ बङ्गलादेशमा देख्नु भएन हिजो?
त्यो आन्दोलनमा चोरेको
बङ्गलादेशमा देख्नु भएन?
चोर्न पाइन्छ? त्यो बङ्गलादेशको कुरा नगर्नुहोस्, यहाँ नेपालको कुरा गर्नुहोस्।
तपाईँको नेताले कुन चाहिँ राम्रो काम गरेको छ? लु 5वटा राम्रो काम भनिदिनुहोस्।
अनि त्यस्ता खालका चाहिँ अराजकता, यस्ता खालका चोरहरू चाहिँ फटाहरू चाहिँ भेला गरेर चाहिँ पुरा चाहिँ तपाईँको एउटा चाहिँ टिम बनाएर चाहिँ डकैती गर्ने साला यस्तो चाहिँ साला, अनि यस्तो राजावादी भनेर नाम गरेर चाहिँ साला सबै खावावादीहरू यस्तो हुन्छ भन्नु त?
अनि कर्फ्यू नै लाउनु पर्यो सरकार प्रशासनलाई। प्रशासन अनि प्रशासन पुलिस प्रशासनै डरायो, देख्नुभयो पुलिस प्रशासनै रुएको
प्रशासनको कुरा नगर्न डराउँछ त त्यो नेपाली छोरा हो, नेपाली आमाको छोरा हो।
एपिएफ।
एउटा बाध्यता छ प्रशासनले के त भन्दाखेरि अब एउटा देशलाई सुरक्षाको चाहिँ एउटा लाइसेन्स लिएर बसेको मान्छेले देशलाई कसरी बचाउँ भन्ने रुँदैन त नेपाली जनता। तर यो जुदाउने जुन छ दुर्गा प्रसाई, यो राजा छ जुन मुर्ति*चोर, अब यो सबै मुर्ति*चोरले जिम्मा लिनुपर्छ। मैले तपाईँलाई हिजो भनेको हो कि मुर्ति*चोर हो त्यो मुर्ति*चोर हो, मुर्ति*चोर हो त्यो।
मूर्ति चोर भन्दै गर्नु, मूर्ति*चोर भन्दै गर्नु, कर्फ्यूमा आएपछि तपाईँलाई हात काटेर लान्छ,
यहाँ सुन्नुमा मुर्ति*चोर हातकडी, म त्यो हातकडीसँग डराउने मान्छे होइन।
तपाईँलाई हात काटेर लाएर जेल हाल्ला नि, याद गर्नु।
के भन्नुभएको तपाईँले यार?
हिटीमा लगेपछि फेरि लान्छ जेल गर्नलाई।
हातकडीसँग डराउने होइन म भन्दैछु, त्यो मुर्ति*चोर हो कि 25वटा मूर्ति तपाईँको राजाको पालामा अमेरिकामा पुऱ्याएर तपाईँको अहिले अमेरिकाले फिर्ता गर्दैछ भने त्यस्ता चाहिँ व्यक्तिको पछि लागेर जनता कुदेर आज आएर चाहिँ कसैको सिक्री लुट्ने, कसैको चाहिँ दोकान भत्काउने, कतै चाहिँ हिजो पत्रकार चाहिँ जिउँदै आगो लागेको अवस्था छ। पत्रकार काउन्सिललाई पनि म, प्रेस काउन्सिललाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो चाहिँ मिडियाकर्मी चाहिँ आज जिउँदै जलेर मर्नु परेको अवस्था छ। भनेपछि नेपालमा चाहिँ एउटा के त भन्दाखेरि नि, एउटा चाहिँ आन्दोलनको नाममा, एउटा चाहिँ के अरे पार्टीको नाममा चाहिँ यसरी लुटपाटे, दिउँसै सिक्री लुट्ने, कोही दोकान फोर्ने, कोही चाहिँ पत्रकारलाई आगो लाउने, कोही घरमा ढुङ्गा हान्ने, यस्तो हुन्छ खाका आन्दोलनको भनेर? यस्तो आन्दोलन खाका हुन्छ भन्नु त?
त्यसो नभई राजा आउँछ त, राजा त आउनु पर्यो नि। राजा चाहिन्छ भनेर सारा नेपाली जनताले भनिरहेका छन्।
होइन, राजा कहिले आयो? हिजो 15 गते राजा तपाईँले भनेको नि मलाई भित्राउने भनेर तपाईँले भन्नुभएको हो कि होइन?
राजा आउँदैछन् अब। हिजो त सुरुवात मात्रै हो, कास्टिङ मात्रै हो।
तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू मिडियाकर्मी यसरी चुप लाएर नबस्नुहोस् है। आज तपाईँहरू मिडियाकर्मी पनि मलाई ठिक लाग्नु छोड्यो क्या।
हिजो कास्टिङ मात्रै हो,
अब तपाईँहरू पनि अलिक ठिकसँगले बस्नुहोस्। तपाईँको मान्छे जलेको हो कि हिजो?
हिजो त कास्टिङ मात्रै हुँदैछ भनिरहेका छन्।
हिजो जलेको जलेन पत्रकार, हिजो पत्रकार जलेर मर्नु परेको नि जिउँदै। यसमा तपाईँहरू गम्भीर हुनुभएको छैन, यो विषयमा गम्भीर हुनुभएको छैन हो।
त हामी एकदमै गम्भीर छौँ, तर त्यहाँ तपाईँ जस्तै माओवादीहरू घुसपेट भयो भन्ने कुरा आएको छ।
तपाईँ अब यहाँ सुन्नुहोस्, म माओवादी होइन, म तपाईँलाई फेरि अलि सुधेर बोल्नुहोस्, म तपाईँलाई भनिरहेको छु, फेरि म माओवादी होइन है। म तपाईँलाई बारम्बार भन्छु, म माओवादी होइन, म कुनै पार्टीको झोले होइन, तर म यथार्थ कुरा बोलेको छु यहाँ बिहानै है। एउटा कुरो के बुझ्नुहोस् भने त्यो जुन चाहिँ हिजोको आन्दोलनमा नि ती राजावादीहरू हुँदै होइनन् क्या, तिनीहरू भनेको सबै चोर पार्टीहरू। हिजो चाहिँ सबै चाहिँ के राजावादीको नाममा चाहिँ उनीहरू लुटपाट गर्न डिजाइन गरेर लुट्नु चाहिँ हिँड्या हुन् तिनीहरू, बुझ्नुभयो?
राजाको निम्ति ज्यान, राजाको निम्ति ज्यान दिएका छौँ, मेरा श्रीमती र छोराछोरीलाई म फर्किन्छु फर्किँदिनँ, तिमीहरू राम्रोसँग बस भनेर आएको हामी आन्दोलन भनिरहेको छ।
त्यसरी बुझ्नुहोस्। अनि हिजो मैले तपाईँहरूलाई के भनेको थिएँ भने 11:30 बजे तपाईँको अफिसमा मैले इन्टरभ्यू दिएको थिएँ, 5 बजेभित्रमा यति राजा आयो भने मैले तपाईँलाई घर छोडेर जान्छु भनेर यो एक वर्ष अगाडि भनेको थिएँ।
तरै फेरि
मैले हिजो पनि भनेँ, तपाईँको राजा आयो त आयो र नारायणहिटीमा छिरो, नारायणहिटीमा छिरो।
राजा आउँदैछ भनिरहेका छन्।
त्यो
हिजो त तपाईँको अन्तिम मिति हो नि त, हिजो त डिसिजन हो नि त, फर्स्ट एन्ड लास्ट वार कि पारको हिजो समय हो कि होइन?
दुर्गा प्रसाईले अहिले भनेको बडो चाहिँ
दुर्गा प्रसाईले भन्ने कुरा हो, हामी जुनै हालतमा ल्याउँछौँ भनिरहेका छन्, हिन्दू राष्ट्रसहित।
छिरो छिरेन नि हो, त्यसै कारण होइन त्यो हुँदैन। अब दुर्गा प्रसाई यस्तो तरिकाले फस्दैछ, दुर्गा प्रसाईको यो त्यसको बाउको वीरता होइन यो देश भनेको, त्यसले जे पाए त्यो गर्न पाउँदैन, बुझ्नुभयो? म त्यसलाई यहाँबाट चेतावनी दिन चाहन्छु होइन। त्यो ब्याङ्कको ऋण खाएर त्यो दुई चारवटा गाडी किनेर त्यो गाडीहरू चाहिँ गडाङ र गुडुङ कुदाएर चाहिँ दुई चारजनाले चाहिँ उचालेर चाहिँ म दबाई पानी गरिदिन्छु भनेर चाहिँ ब्याङ्कको पैसा फ्री गरेर चाहिँ यता र उता गरेर चाहिँ दुनियाँ खालको चाहिँ अभाव फैलाएर चाहिँ जनतालाई चाहिँ आएर लिएर त्यसरी चाहिँ तपाईँको चाहिँ हिजो 3जना मरे, अब त्यो जिम्मा कसले लिन्छ?
ल सुझाव दिनु नि त दुर्गा प्रसाईलाई, सुझाव के छ तपाईँको?
दुर्गा प्रसाईले त्यो 3जना व्यक्ति जुन तरिकाको हिजो गोली खाएर मरेछ त्यो जिम्मा त्यसले लिनुपर्छ दुर्गा प्रसाईले, म त्यो भन्न चाहन्छु। अनि अर्को कुरो त्यो मुर्ति*चोर ज्ञानेन्द्रले पनि जिम्मा लिनुपर्छ त्यो कुरो। अब ज्ञानेन्द्रले हातकडी लाएर हाल्नुपर्छ जेलभित्र, किनभने त्यसले गर्दा मऱ्यो नि त हिजो।
ज्ञानेन्द्रले जिम्मा लिन्छ त?
जनता उस्कायो, हिजो जनता त उसैले उस्काएको हो नि त।
ज्ञानेन्द्रले लिन्छ त?
ज्ञानेन्द्रले जिम्मा लिन सक्छ?
तपाईँलाई यहाँ सुन्नु, ज्ञानेन्द्र जिम्मा लिनुपर्छ।
भन्नुहोस्, ज्ञानेन्द्रले जिम्मा लिन्छ?
अनि ज्ञानेन्द्र
महाराजाले जिम्मा लिन सक्छ? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
यहाँ सुन्नु, ज्ञानेन्द्र दुर्गा प्रसाई भनेको के हो त भन्दाखेरि नि यिनीहरू मान्छे उस्काएर यो डाकाहरू यिनीहरू।
ज्ञानेन्द्र भनेको राजा हुन्।
आज यहाँ सुन्नु, आज आफ्नै दाजु आफ्नै भाउजू आफ्नै निसन्तान भएर मरेर जाँदाखेरि आज एउटा प्रश्न चुइक्क नबोल्ने मान्छेलाई आज मलाई राजा चाहियो, अब मलाई नारायण चाहियो भनेर हिँड्नु त्यो पाच्या कुरा छ। म पनि हिँड्थेँ होला सायद, तर सबैभन्दा पहिला हाम्रो वीरेन्द्र राजा कसले मार्यो भन्ने कुरो, यो सुशासन यो संविधान कसले मार्यो भने पत्ता लगाउनु पऱ्यो क्या। यी राजावादीहरू कुद्दैछ नि अहिले, यी आइसक्रिमहरू चोर्ने भाटभाटिनी फोर्नेहरूलाई म यो प्रश्न छ। अहिले राजा मरेर गए, खै त साथीहरूले प्रश्न उठाउँदैन त, त्यो विषयमा आन्दोलन गर न। आज साई परिवार त सकिएको छ नि, खै त त्यो विषयमा आन्दोलन भएको?
छिरिकै कुरै उठाउँदैन त। त्यो विषयमा कुरा उठाउनु क्या, म पनि हिँड्छु त्यस पछाडि, बुझ्नुभयो नि?
ल तपाईँ नि संयमित हुनुहोस् है, ज्ञानेन्द्र राजा गद्दीमा चढ्यो भने तपाईँ फेरि जेल जानुहुन्छ पक्का, फेरि त्यो लेखेर राख्नुहोस्,
म तपाईँलाई जेल होइन कि म यो नेपालमै बस्दिनँ हो भने सकेँ त, म नेपालमै बस्दिनँ। नारायण हिटीमा यति राजा छिर्छ भने म नेपालमै बस्दिनँ,
विदेश गइहाल्ने।
बस्ने स्थिति नै हुँदैन।
के बस्नु त नि? अब राजा आउने बित्तिकै दिउँसै लुट्ने रहेछन् साथीहरूले, भित्र सटर तानेर चोर्ने मात्रै लुट्ने मात्रै, अनि के बसाइ भयो त अनि? देखियो नि त साथीहरू, होइन नि?
हिन्दू राष्ट्रसहितको राजा आउँदैछ, यो त जनताको आक्रोश हो।
तपाईँको आन्दोलनको खाका हेर्नु भएन हिजो, अनि देख्नु भएन हिजो आन्दोलनको खाका देख्नु भएन हिजो?
भाटभटेनी पनि लुटेको छ भनिरहेका छन्।
तपाईँको जित्ने बित्तिकै लुट्ने काम हुँदो रहेछ पुरै, ड्याङ्की ड्याङ लुट्ने, ड्याङ्की ड्याङ उ गर्ने होइन? अनि के गर्ने त अब? अनि भाग्नु परेन साथीहरूले त अब लुट्ने रहेछ त।
ल तपाईँले ठोक्का गरेर भन्नुको राजा आउँदैन नि त।
म अझै पनि भन्दैछु है फेरि, अहिले कति बज्यो? अहिले फेरि घडी हेर्नुहोस्, हिजो 11:30, अहिले कति बज्यो हेर्नुहोस् घडी,
अहिले 8 बज्यो,
8 बजी।
8 बजे। ल अझै मैले 5 बजीसम्म टाइम दिएँ, 5 बजेभित्रमा आज पनि, आज 16 गते 5 बजेभित्रमा फेरि पनि नारायण हिटीमा राजा छिरायो भने म अहिलेको अहिले
आज त कर्फ्यू लगाइसक्यो, आर्मी परिचालन भइसक्यो, अब त कहाँ आन्दोलन हुन्छ त।
हो, म अब अहिलेको अहिले निस्केर हिँड्छु ल फेरि।
ल ल तपाईँलाई धन्यवाद छ, तपाईँको आस्था, तपाईँको विचार र तपाईँको चाहिँ आक्रोश, तर संयमित हुनुहोस् है।
त्यो
फेरि ज्ञानेन्द्र राजा आयो भने तपाईँ
समय त होइन कि अब राजालाई चाहिँ हामी चाहिँ लखेट्दैछौँ, पक्नु एकछिन, केही दिनमा पक्नुहोस्।
हाम्रो सुझाव। ल ल धन्यवाद छ तपाईँलाई, तपाईँको आफ्नो स्वतन्त्र विचार राख्नुभयो र हिजो भएको आन्दोलनप्रतिको प्रतिक्रिया दिनुभयो, यहाँलाई धन्यवाद छ।
के गरौँ?